नमस्कार फेपुल्ला टसिदिले। प्राचीन कालमा पाञ्चल नाम गरेको एउटा देश थियो, जुन अहिले त्यसलाई नै पनौती भन्ने गरिन्छ र त्यहाँ राजा महारथ भन्ने राजाले राज्य गर्थे र उनका रानीको नाम चाहिँ सत्यवती थिइन्। र राजा रानीका तीनटा छोराहरू थिए। तीनटा छोराहरूमा जेठा महाप्रसाद, माइला महादेव र कान्छा महासत्व। तिनैजना राजकुमारहरू पाञ्चाल देशकाबाट 3 कोस पूर्वको गन्धमादन पर्वत भनिन्छ, जुन अहिले त्यसलाई हामीले नमोबुद्ध भनेर चिन्ने गर्दछौँ। र
फेपुल्ला टासिदिले आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हामी अहिले ऐतिहासिक पनौती बजार जुन नेपालको प्राचीन र ऐतिहासिक इतिहास जोडिएको ठाउँमा आएका छौँ र त्यसमा पनि बौद्ध धर्मको अहिले विश्व जगतमा शान्ति, सहिष्णुता, अमन चयन हुनुको पछाडि हामी तामाङ, शेर्पा, थकाली, मनाङ्गे, नेस्याङबाहरू बुद्धिस्ट हौँ भन्नुको पछाडि हुनुको पछाडि यो पवित्र ठाउँ आज पाइला टेक्ने सुअवसर मिलेको छ। हामी तत्त्व ज्योतिष मञ्जुश्री खगोलशास्त्र परिवार पनौतीको सल्मीटार गुम्बामा विभिन्न जिल्लाको लामा गुरुहरूसँग जोडिने क्रममा यहाँ यो भूमिमा आइपुगेका छौँ र यो भूमि आदरणीय दर्शक महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ, यो पनौती राज्यको राजाको दरबार र महासत्व तीन भाइ उहाँका छोराहरूमध्ये महासत्व कान्छा छोरा चाहिँ यो दरबार, यो पवित्र भूमिमा जन्मिनु भएको थियो। जुन ठाउँमा जन्मिनु हुँदाखेरि बोधिसत्वको रूपमा महासत्व नामको जन्म लिएको यो पवित्र दरबार, जुन यहाँ विभिन्न भग्नावशेषहरू अहिले पुरातात्विकविदहरूले, पुरातात्विक नेपालले राज्यबाट यसलाई उत्खनन भए पश्चात यहाँ अहिले हामी आएका छौँ र यही दरबारमा भगवान बुद्ध बोधिसत्वको रूपमा महासत्व नाम गरेको बेलामा 27औं जन्म उहाँका 553वटा बोधिसत्व जन्महरूमध्ये यो ठाउँमा उहाँ चाहिँ 27औं जन्ममा जन्म हुनुभएको थियो। र यहाँबाट उता नमोबुद्ध यतापट्टि पर्ने गर्छ र त्यो ठाउँमा शिकार खेल्ने क्रममा त्यतिखेर राजाहरूले, महाराजाहरूले शिकार खेल्ने रमाइलो गर्ने क्रममा उहाँ चाहिँ यो ठाउँमा पवित्र भूमिमा जन्म लिनुभएपछि जाँदाखेरि एउटा बघिनीलाई भेट्नुभयो। बघिनीसँग 5वटा बच्चाहरू थिए र ती बघिनी सुत्केरी अवस्थामा भएको कारणले आहारलाई अरू शिकार पनि नभेटेपछि दाजुहरूलाई त्यो बघिनी उहाँले देख्नुभएपछि त्यही बाटोबाट यता फर्केर आउँदाखेरि अनि बघिनीलाई देख्नुभयो। त्यस पछाडि दाजुहरूलाई छक्याउन संसास परेको बेलामा दाजुहरूलाई छक्याउनका लागि अनि केही सामान छोडेछ र आमाको लागि त्यो सामान मैले बोकेर लिएको थिएँ भनेर चाहिँ उहाँ फर्केर आफू त्यो बाघ भएकोमा पुगेर अनि आफ्नो शरीर नै दान दिनुपर्छ, मैले यो चर्या गरेन भने बोधि लाभ गर्न सक्दैन, संसारमा प्राणीहित गर्न सक्दैन भन्ने उद्देश्य लिएर चाहिँ आफूले त्यहाँ ढलिदिनु भयो। र बाघले खान नसकेपछि आफ्नो शरीरलाई काटेर अनि तिघ्राबाट सुरु गरेर चाहिँ रगत चटाएर अनि अन्तिममा खाइसक्यो पछाडि त्यस पछाडि चाहिँ यो ठाउँको भोलिपल्ट खोज्दै जाँदा चाहिँ त्यहाँ हड्डीहरू मात्रै भएको थियो र त्यही स्तूप चाहिँ नमोबुद्धको स्तूपमा उहाँको हड्डीहरू अस्ति राखेर बनाएको छ र भगवान बुद्धको एकपटकको यो 27औं जन्मको अत्यन्त पुण्यभूमिमा आज पाइला टेक्ने अवसर मिल्यो र हामीले पनि भगवान बुद्धले जस्तै बोधि ज्ञान यो जन्ममा नसके पनि कुनै जन्ममा लाभ गर्न सकौँ, संसारको प्राणीहरूको हित गर्न सकौँ भन्दै यो तपाईँहरूलाई पनि यो भिडियो मार्फत यो पवित्र ठाउँको देश विदेशबाट हेर्नुभएको महानुभावहरूलाई पनि मेरो युट्युब मार्फत दर्शन गर्न आउने अवसर मिलेकोमा आभारी छु र यहाँहरूलाई यो पवित्र भूमिमा उहाँहरूको गन्धकुटी, बस्ने ठाउँ, आराम गर्ने ठाउँ, शयन कक्ष र यहाँ इनारहरू देख्न सकिन्छ। यो इनारहरू चाहिँ त्यतिखेर पानीको आवश्यकताको लागि र अहिले यो यसरी छेकिएको अवस्थामा दरबारको भग्नावशेष छ। यहाँहरू सबैलाई हामी पनौती बजारको यो पवित्र चैत्यमा छौँ। चैत्य भन्नाले भगवान बुद्धको काय वाका चित्तको स्वरूप मानिन्छ। हुन त यो इँटा, सिमेन्ट, बालुवा, गिटीबाट बनिएको देख्ने गर्छन् साधारण मानिसहरूले, तर जति गुम्बाको महत्त्व छ त्यसको दशौँ गुणा चैत्यको महत्त्व छ। जसरी बौद्धको, स्वयम्भूको, नमोबुद्धको, बुद्धगयामा हामी गुम्बा घुम्दैनौँ, चैत्य घुम्छौँ। चैत्य भनेको भगवान्हरू आएर बस्ने चौतारा हो, विश्राम स्थल हो। र यसको कुरा गर्दा यो ऐतिहासिक हो। किनकि ऐतिहासिक छ भन्दा यहाँ राजकुमार बोधिसत्वको दरबार अगाडि छ, उहाँको राज्यको भग्नावशेष यहाँ अहिले पनि छ। र भनिन्छ कि नमोबुद्धको छोर्तेन घुमिसकेर त्यहाँ पूजा गरेर, अर्चना गरेर, धुपबत्ती गरेर चाहिँ यो छोर्तेन, यो चैत्यमा आएन भने चाहिँ मनोकामना र पुण्य चाहिँ लाभ हुँदैन भनेर बताउने गरिन्छ। आदरणीय सम्पूर्ण बौद्ध धर्मावलम्बीहरू देश विदेशबाट हेर्नुहुने, मेरो युट्युब हेर्नुहुने तपाईँ जसरी पनि पयन्ती बजार आउनुपर्ने हुन्छ, यहाँ महासत्वको दर्शन गर्नुपर्ने हुन्छ, दरबारको दर्शन गर्नुपर्ने हुन्छ भने यहाँ बासुकी नाग लगायत इन्द्राणी, ब्रह्माणी र यो चैत्य नमोबुद्ध गएर यो चैत्य घुमेन भने तपाईँको मनोकामना मनोरथ चाहिँ पूर्ण हुँदैन र पछिल्लो जन्ममा बुद्धसँग भेट हुँदैन भन्ने चाहिँ किंवदन्ती यहाँका स्थानीय बासिन्दाहरूको मान्यता, भनाइ र उहाँहरूको त्यो उहिलेदेखि रहेको हुनाले बुढो 80 वर्षको बुढा होस्, 70-90 वर्षका बुढाबुढीहरू पनि बुझ्नेले र जान्नेले चाहिँ नमोबुद्धको छोर्तेन घुमेर त्यहाँ पूजा गरेर चाहिँ यो छोर्तेनमा आउने गर्छ। र आज हामी पनि यो पवित्र छोर्तेनमा आएका छौँ। हजुर यता आउनुहोस् त।
भन्नु।
हजुरको नाम चाहिँ?
मेरो नाम रामसुन्दर कोइला।
ए हजुर चाहिँ यहीँकै?
यहीँबाटै हो।
ए यहाँ चाहिँ कहिले माथि नमोबुद्धबाट बुद्धको मूर्ति चाहिँ यहाँ ल्याउने गर्छ?
यहाँ नमो बुद्धको जात्रामा ल्याउँछ।
ए त्यो कहिले पर्छ?
त्यो के पुण्य भन्छ त्यो पनि
कार्तिक पूर्णिमा
ए
राम्रोसँग
होइन, हामीले चाहिँ
र भन्दाखेरि चाहिँ यो
त्यति
भदौको
चैत्यमा चाहिँ माथि गइसकेपछि यहाँ आउनु भनेर चाहिँ भन्ने गरिन्छ।
कुशी औँसीभन्दा अगाडि, कुशी औँसी अगाडि, 5 दिन अगाडि।
त्यसो यहाँ आउँछ बुढो बुढो मान्छेहरू पनि आएर यहाँ दर्शन गर्ने साथसाथै चारमा आएर दर्शन गरेर जान्छ यहाँ।
ए जाने गर्छ। ल यहाँलाई धन्यवाद, हामीलाई पनि यो बारे बुझाइदिनु हो।
हस्, नमस्ते। हजुर
र संसारभरिको मान्छे यो ठाउँमा आउनुपर्नेछ, तर प्रचार प्रसारको अभावले, बुझाइको अभावले प्राय सबै चाहिँ आउँदैन।
हजुर, प्रायः सबै।
ल हस्, धन्यवाद।
हस्, नमस्ते। त्यति थाहा छैन।
चैत्य खास पहिला जसरी बौद्धमा पानी नभई शीतले बनाएको थियो त्यसरी नै बनाएको रूपमा चाहिँ यहाँ लिन सकिन्छ। र यहाँ भगवान बुद्धको सम्पूर्ण प्रतिमाहरू रहेको छन् र यहाँ शिलालेख पनि रहेको छ, धेरै पुरानो शिलालेख। र यहाँ पञ्चध्यानी बुद्धहरू चाहिँ रहेका छन्। र यो पवित्र चैत्यमा तपाईँ एकपटक आउनुभयो भने नमोबुद्ध घुमिसकेपछि यहाँ तपाईँ बोधिसत्वले बनाउनु भएको र उहाँको स्मृतिमा बनाएको र अगाडिदेखि यहाँ बुद्धको रूपमा बनाएको यो चैत्यमा आउनुपर्ने भनेर यहाँको स्थानीय बासिन्दाहरूले पनि भन्ने गर्दछन्।